चारैतिर हरियाली अनि सुन्दरताले भरिएको यो श्रावण महिना शिवजीको प्रिय महिना हो। पार्वतीलाई लिएर पृथ्वीमा भ्रमण गर्ने भएकाले यसको विशेष महत्व छ। सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई श्रावण महिना विशेष र यसको महत्वको विषयमा के छ त भन्ने सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूलाई अन्तरात्मादेखि नै स्वागत छ। शास्त्रमा श्रावणको सोमबार व्रत गर्नाले सर्वाधिक पुण्य लाभ मिल्नेछ। मुक्तिदाता भोलेनाथ शिवजीले यस धरतीमा भुक्ति चाहनेलाई सुख सम्पत्ति र मुक्ति चाहनेलाई मुक्ति दिने गर्नुहुन्छ र यसै महिनामा भगवान श्री विष्णु शयन गर्नुहुन्छ। सारा सृष्टिको भार शिवजीले नै थेग्नुहुन्छ भन्ने शास्त्रमा उल्लेख गरिएको छ। श्रावण महिना धार्मिक सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण रहेको छ। सूर्यको दक्षिणायन आरम्भ हुने, वर्षा ऋतु सुरु हुने र सूर्य कर्कट राशिमा विचरण गर्ने यस महिनामा प्राकृतिक विशेषता हुन् र मानव जीवन र मानव प्रकृतिबीच घनिष्ठ सम्बन्ध भएको कारणले मानवका लागि यस महिनाको महत्त्व अत्यन्तै अतुलनीय छ। कृषि निर्भर देश नेपाल र सनातन धर्मावलम्बीहरू नेपालीहरू जति पनि हुनुहुन्छ, यस नक्षत्र र पूर्णिमाको योगका कारणले यसका आधारले हाम्रा महिनाहरूका नाम भएका छन्। श्रवण नक्षत्रयुक्त पूर्णिमा हुने भएकाले यस महिनाको नाम श्रावण रहेको हो भन्ने कथन छ। दिन, बार, तिथि, पक्ष, महिना, ऋतु आदि समय चक्रको निर्धारण सूर्य र चन्द्रमाबाट भएकाले यस महिना पनि सूर्य र चन्द्रमा अनुसार दुई किसिमका हुने गर्दछन्। सूर्यका आधारमा हुने महिना सौर महिना र चन्द्रका आधारमा हुने महिना भनेको चान्द्र महिना हुने गर्दछ। सूर्यले एउटा राशिमा विचरण गर्ने अवधि र सौर महिना हो भने यसलाई हामी वैशाख, जेठ आदि महिना भनेर भन्दछौँ। श्रावणमा सूर्य कर्कट राशिमा विचरण गर्दछन्, त्यसैले सूर्य कर्कट राशिमा प्रवेश गर्ने दिनलाई श्रावण संक्रान्ति वा कर्कट संक्रान्ति भनेर भनिएको छ। हाम्रो समाजमा सौर मास अनुसार श्रावण महिनालाई महत्त्व दिइएको छ। हामी कहाँ विशेष गरी के छ त भन्दा महिलाहरूले व्रत उपासना गर्ने, पुरुषहरू खासै यसमा चाहिँ वास्ता नगर्ने, सहभागी नहुने पनि देखिएको छ। धार्मिक क्रियाकलापमा सहभागी हुँदा दम्पतिसँगै सहभागी हुनुपर्छ भन्ने शास्त्रीय मान्यता पनि छ, अन्यथा पुरा फल पाइँदैन। श्रावण कृष्ण प्रतिपदादेखि श्रावण शुक्ल पूर्णिमासम्म चन्द्रमाका आधारमा हुने श्रावण महिना हो। धार्मिक सांस्कृतिक प्रयोजनका लागि यही चान्द्र महिनालाई मान्यता दिइएको छ। अब शास्त्रीय कुरातर्फ जाउँ। स्कन्द पुराण अन्तर्गतको श्रावण महात्म्यमा श्रावण महिना पर्ने प्रत्येक बार र तिथिको महत्त्व बताइएको छ र अन्य महिनामा गरेको भन्दा श्रावण महिनामा गरेका शुभ कार्यहरू बढी फल प्राप्ति हुने गर्दछन् र श्रावण महिनामा एक दिन भए पनि व्रत गर्नाले ठूलो पुण्य प्राप्त हुने गर्दछ भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। श्रावण महिनामा एक दिन भए पनि व्रत गर्नाले ठूलो पुण्य प्राप्त हुने कुरा स्कन्द पुराणमा उल्लेख गरिएको छ। सनातन धर्मावलम्बीहरू समाजमा श्रावण महिना धार्मिक कार्यहरू गर्नका लागि उत्तम महिना मानिएको छ। हरिशयन एकादशीदेखि सुरु भई हरिबोधिनी एकादशीमा जुन समाप्त हुन्छ त्यो चतुर्मासको पहिलो महिना र शिवोपासनाको महिना पनि भएकाले यो महिना अत्यन्तै महत्त्वपूर्ण रहेको छ र पुराण र धर्मशास्त्रमा बताइए जस्तै सबै नियम पालन गर्न नसके तापनि कम्तीमा श्रावण महिनाभरि शुद्ध आहार गर्ने र सोमबार शिवजीको उपासना गर्ने एवं व्रत गर्ने परम्परा आम सनातनवादीहरूमा, हिन्दू सनातनीहरूमा रहेको छ। गङ्गा स्नान गर्ने, शिवजीलाई गङ्गाजल चढाउने, अर्को बोलबमको पनि परम्परा रहेको छ। बोलबम पनि त्यही अनुसार गराउने हाम्रा श्रद्धालुहरू श्रावण महिनामा देखिने गर्दछन्। अब लागौँ श्रावण महिनामा शिव आराधनाको महत्त्व के छ त भन्ने विषयमा लागौँ। अब यो विषयमा श्रावण महिना शिवजीको प्रिय महिना भएको कारणले हरिशयन एकादशीदेखि भगवान विष्णु योग निन्द्रामा शयन गर्ने भएकाले त्यस बेला भगवान शङ्करले नै सृष्टिको पालना गर्ने र भूमिका निर्वाह गर्ने भन्ने मान्यता अनुसार स्कन्द पुराण अन्तर्गत शिव सनत कुमारको संवादको प्रसङ्गमा श्रावण महिनामा बताइएको छ। शिवजीको सबैभन्दा प्रिय महिना भएको कारणले त्यहाँ आउने यी कथन अनुसार दक्ष प्रजापतिका घरमा आयोजना भएको यज्ञमा तिरस्कृत सती देवीले यज्ञ कुण्डमा प्रवेश गरेर आफ्नो देह त्याग गरिन्। प्राण त्याग्नु अघि उनले अर्को जन्ममा पनि शिवजीलाई नै पति पाऊँ भन्ने कामना गरेकी थिइन्। अर्को जन्ममा हिमालय मेनकाबाट पार्वतीका रूपमा जन्मेकी हुनाले शिवजीलाई पनि पति पाउने कामना गरेर श्रावण महिनाभरि निराहार रही कठोर तपस्या गरिन्। फलतः उनले शिवजीलाई पतिका रूपमा प्राप्त गरिन् र आफ्नो कामना सिद्ध गरेकी थिइन्। स्कन्द पुराण अन्तर्गत शिव र सनत कुमारको संवादको प्रसङ्गमा श्रावण महिनाको महिमा बताउँदै यो महिना शिवजीको सबैभन्दा प्रिय महिना भएको कुरा बताइएको छ। अर्को प्रसङ्ग अनुसार के छन् त भन्दा मृकण्डु र मारुदत्तीका पुत्र मार्कण्डेय 16 वर्षको आयु पाएर जन्मेका थिए। पिता माताबाट आफू अल्पायु भएको कुरा थाहा पाएपछि उनले सप्तर्षिको सहयोगले ब्रह्माजीबाट महामृत्युञ्जय मन्त्र प्राप्त गरे र त्यही मन्त्र जप गर्दै श्रावण महिनाभरि कठोर व्रत गरी शिवजीको आराधना गरेको हुनाले त्यसको फलस्वरूप शिवजी प्रसन्न भएर मृत्युलाई जितेर चिरञ्जीवी भएको वर प्राप्त गरेको पनि कथन छ। त्यसैले यो महिना साधना पूर्ण हुने र मृत्युलाई समेत जित्न सकिने शुभ महिनाका रूपमा मानिन गएको हो। अर्को प्रसङ्ग के छ भने अर्को पौराणिक प्रसङ्ग अनुसार देवता र दानव मिलेर समुद्र मन्थन गर्दा हलाहल विष निस्क्यो। विषको प्रभावले संसार भस्म हुन लाग्यो। यो देखेर देवताले शिवजीको प्रार्थना गरे र शिवजीले त्यो हलाहल विषलाई आफ्नो कण्ठमा धारण गर्नुभयो। विषको भगवान शङ्करको जुन कण्ठ छ, कण्ठ जलेर निलो भएको देखियो। निलो भएको देखियो र निलो भएको देख्न साथ शङ्करजीलाई जल अर्पण गरे। जल अर्पण गरिसकेपछि विषको प्रभाव शान्त हुँदै गयो। भगवान शङ्कर नीलकण्ठ भन्नुभयो। यो घटना श्रावण महिनामा भएको थियो। त्यसैले श्रावण महिनामा शिवजीको अभिषेक, जल अभिषेक गर्दा अत्यन्तै फाइदा हुने गर्दछ र धेरैभन्दा धेरै पुण्य लाभ गर्न सकिन्छ। यी सबै पौराणिक प्रसङ्गहरूको निष्कर्ष श्रावण महिना भगवान शङ्करको आराधना गर्ने उपयुक्त महिना हो भन्ने हो। समाजशास्त्री, मानवशास्त्री, धर्मशास्त्री, ज्योतिष विज्ञान आदि सम्पूर्ण युक्ति प्रमाणहरूले श्रावण महिनालाई शुद्ध आहार विहार गर्ने, श्रावण महिना शुद्ध भएर भगवानको आराधना गर्ने समय हो भनेर पुष्टि गरेका छन्। यस्तै गरी शिवोपासना अन्तर्गत सोमबारको कुरालाई के भनिएको छ भने महिनाका दृष्टिले श्रावण, तिथिका दृष्टिले प्रदोष र बारका दृष्टिले सोमबार शिवजीको उपासना गर्ने विशेष अवसर हुन्। सोमबार चन्द्रमासँग सम्बन्धित बार हो। चन्द्रमाको अर्को नाम सोम पनि हो। पौराणिक आख्यान अनुसार दक्ष प्रजापतिका श्रापले क्षयग्रस्त चन्द्रमाले श्रापबाट मुक्ति पाउनका लागि मृत्युञ्जय मन्त्र जप गर्दै भगवान शिवजीको आराधना गरे। शिवजी प्रसन्न भएर दक्ष प्रजापतिको वचन पनि रहने, चन्द्रमाको इच्छा पनि पूरा हुने गरी वरदान दिनुभयो। चन्द्रमाले कृष्ण पक्षमा प्रत्येक दिन एकाएक कला घट्दै गएर औँसीमा क्षीण हुने र शुक्ल पक्षमा प्रत्येक दिन कला बढ्दै गएर पूर्णिमामा पूर्ण चन्द्र हुने वरदान पाएपछि शिवभक्त चन्द्रमाले आराध्य देव शिवजीको ज्योतिर्लिङ्ग स्थापना गरे, जुन द्वादश ज्योतिर्लिङ्ग मध्ये सोमनाथ ज्योतिर्लिङ्ग चन्द्रमाद्वारा निर्मित गरिएको, चन्द्रमाले स्थापना गरेको भन्ने बुझिन्छ। र अर्को के छ भने स्कन्द पुराणको ब्रह्मोत्तर खण्डमा एउटा प्रसङ्ग आउँछ, जुन चित्रवर्माकी छोरी सीमन्तिनीको कुरा आउँछ। सीमन्तिनी 14 वर्षमा विधवा हुनुपर्ने भाग्य लिएर जन्मेकी थिइन्। यो कुरा थाहा पाएपछि उनले यज्ञवल्क्यकी पत्नी मैत्रेयीका उपदेशले सोमबार व्रत गरी शिव पार्वतीको आराधना गरिन् र शिव पार्वतीका प्रसादले अटल सौभाग्य प्राप्त गरिन्। त्यसैले सौभाग्य प्राप्तिका लागि सोमबार व्रत गर्ने र शिव पार्वतीको आराधना गर्ने गरिएको हो। र सोमबारको व्रत विद्या प्राप्तिका लागि पनि मानिन्छ। विद्या महेश्वरादिच्छेत भनेर भनिन्छ। विद्या कामस्तु गिरिशम भनेर पनि भनिन्छ। जसले विद्याको कामना गर्छ उसले शिवजीकै आराधना गर्छ भन्ने पौराणिक कथन छ। पुराणहरूका वचनहरूले सबै कुरा यसरी बताइएको छ कि यो महिना अरू महिनाभन्दा शिवको आराधना गर्न अत्यन्तै वाञ्छनीय भन्ने पुष्टि गरिएको छ। सोमबारको व्रत ब्रह्मचारी, गृहस्थ, कन्या, विवाहिता, विधवा, नारी पुरुष सबैले गर्नुपर्ने व्रत हो भन्ने कुरा पनि ब्रह्मोत्तर खण्डमा बताइएको छ। र ज्योतिष शास्त्र अनुसार सोमबारका देवता चन्द्रमा हुन्। चन्द्रमा मनका कारक हुन्। शिवजीले चन्द्रमालाई शिरका मुकुटका रूपमा धारण गर्नुभएको छ। त्यसैले शिवजीको नाम चन्द्रशेखर पनि रहेको छ। भगवान चन्द्रशेखरको आराधना गर्नाले मनलाई आफ्नो नियन्त्रणमा राख्न सकिन्छ र कामदेवलाई भस्म गर्ने भगवान चन्द्रशेखरको उपासना सौभाग्यको कामना, मनको नियन्त्रण र मर्यादित कामोपभोगको कुरा हो र यसको चाहिँ परम्परा सम्बन्धित विषय नै हो। र साउन सम्बन्धी अरू के छ त भन्दा हामी नेपाली मान्यता र कथन अनुसार, परम्परा अनुसार के छ, साउन महिनामा के के गरिन्छ त भन्ने विषयमा जाउँ। अब श्रावण महिनामा सनातन बहुल नेपालीहरू, वैदिक सनातन धर्मावलम्बीहरूले साउन महिनाभरि माछा मासु, लसुन, प्याज जस्ता अशुद्ध खाना नखाने, शुद्ध आचरणमा रहने, सोमबार शिवजीको पूजा आराधना गर्ने, व्रत गर्ने, सम्भव भए घरमा रुद्राभिषेक गरेर नेपालीको यो महिना बिताउने गर्दछन्। र यो महिना वर्षको महत्त्वपूर्ण चाड पर्व हुने भएकाले महिना पनि हो। यो धेरै महिनाहरू पर्ने गर्दछन्। नागपञ्चमी, जनै पूर्णिमा जस्ता बहुप्रचलित र नेवार समुदायमा प्रचलित गाई जात्राहरू, मिथिलाञ्चलमा प्रचलित चाहिँ मधुश्रावणी पनि यही महिनामा हुने गर्दछ। साउने सङ्क्रान्तिका दिन लुतो फालेर एक वर्षभरि आरोग्यको कामना गरिन्छ। यो अत्यन्तै राम्रो कुरा हो। यो उत्सवको रूपमा पनि मनाइने गरिन्छ। अब साउनको महिनामा अर्को कुरा के छ त भन्दा हरियो मिश्रित रातो सारी, हरियो चुरा, पहेँलो पोतेर मेहन्दी लगाएर प्रकृतिसँग जोडिने कुरा रहेको छ। अटल सौभाग्यका लागि भगवान शङ्करको आराधना गर्ने कुरा रहेको छ है। महिलामाझ दिनानुदिन प्रिय बन्दै गएका यस्ता महिनाहरू सब सौभाग्य र दीर्घ जीवनका लागि शिवजीको आराधना गर्नुपर्ने भनेर चाहिँ भनिएको छ। यो प्रसङ्ग अत्यन्तै हाम्रो धर्मसङ्गत र हाम्रो समाजमा मिल्ने खालको छ। अब मानौ कि हरियो मिश्रित रातो सारी, हरियो चुरा, पहेँलो पोतेर मेहन्दी महिलाहरूका सौभाग्य र सौन्दर्यका चाहिँ प्रतीक हुन्। यिनलाई चाहिँ हामीले प्रयोग गर्नाले प्रकृति, काम भावना, पति पत्नी बीचको आकर्षण, पार्वतीका रुखमा हरिया चुरा बोक्रा धारण गरेर शिवजीको आराधना गरेको प्रसङ्गसँग जोडिएका कुरा छन्। ज्योतिषशास्त्रले आत्मबलसँग जोडिएको कुरा छ। पिता प्रभाव, आरोग्य, शक्ति, सम्पत्ति आदिका कारक सूर्य ग्रहको अनुकूलताका लागि रातो रङ गर्ने, विद्या, बन्धु, विवेक, वाणी, व्यापारदेखि लिएर हरेक कुराहरूको लागि यी कारक ग्रह बुध हो। बुधका लागि चाहिँ हरियो रङ र प्रज्ञा, धन, आरोग्य, सन्तान, सुख आदिका चाहिँ कारक ग्रह बृहस्पति, बृहस्पतिका लागि पहेँलो रङ उपयुक्त हुने हुन्छ र कुराको यी नै सबै कुराहरूको प्राप्ति गर्नका लागि नारीहरूले लगाउन रातो, हरियो र पहेँलो मिश्रित साउने पोसाकलाई शास्त्रहरूले समेत समर्थन गरेको छ र भौतिकवादीहरूले पनि समर्थन गरेका छन्। विशेष गरी महिलाहरूले व्रत उपासना गर्ने हो भने पुरुषहरू खासै सहभागी देखिँदैन, पुरुष पनि सहभागी देखिनुपर्छ भन्ने मान्यता हो। र हामीले के गर्ने त पूजा गर्दा हामीले कसरी गर्ने? यस श्रावण महिनामा सोमबारे व्रत बसेर पूजा गर्नाले कस्तो फल मिल्छ त जानौँ। पुराणका अनुसार एक आँकको फुल चढाउँदा सुन दान गरे बराबर फल मिल्छ। 1000 आँकको फुल चढाउँदा एउटा बेलपत्र चढाएको फल मिल्छ भने एउटा बेलपत्र चढाउँदा तपाईँको हजारौँ बेलपत्रका फुलहरू अथवा बेलपत्रहरू चढाउँदा एउटा मात्रै धतुराको फुल चढाउनु हो भने यसले उति नै फल दिन्छ भनेर भनिएको छ। कसरी पूजा गर्ने त भन्दा स्त्री पुरुष सबैले पूजा गर्ने, ब्रह्मचर्य व्रत लिने, स्त्रीले शिवलिङ्ग नछुनु, शिवलिङ्ग नछोइकन पूजा गर्नु, नङदारी कपाल नकाट्नु, बोतलबाट दुध चढाउने काम नगर्नु, किनकि तामाको पात्रबाटै दुध चढाउने गर्नुहोला। र सतोगुणी भोजन सधैँभरि गरिरहनु, कालो कपडा नलगाउनु, यो महिनाभरि काम क्रोध लोभ मोह मिथ्या वचन हत्या हिंसाबाट पर रहनु, कायिक मानसिक र शारीरिक पापबाट पनि पर रहनु, रातमा बेलपत्र र फुल यहाँहरूले टिप्दै नटिप्नु, अत्यन्तै ठुलो पाप लाग्नेछ भनेर बताइएको छ। धन्यवाद सज्जनवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन सुखमय रहोस्।